नमस्कार, आज हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई। उहाँसँग देशको समग्र शैक्षिक अवस्था, समस्या, चुनौती र समस्या समाधानका लागि मन्त्रालयले गरिरहेको प्रयासबारे विशेष चर्चा गर्नेछौँ। स्वागत छ मन्त्रीज्यू।
हजुर, धन्यवाद।
मन्त्रालयको जिम्मेवारीमा आउनुभएको करिब 6 महिना भएको छ। अहिलेसम्म यहाँको सिस्टम र यहाँका कर्मचारीलाई बुझिसक्नुभयो कि अझ केही बाँकी छ?
मैले बुझिसकेँ।
पहिलोपटक शिक्षा मन्त्री बन्नुभएको छ, मन्त्रालयमा काम गर्न कति सहज हुँदो रहेछ?
मन्त्रालयमा काम गर्ने कुरा कस्तो छ भने हामी कहाँ सबभन्दा पहिला त मन्त्रीलाई बुझ्ने कुरा नै एउटै छैन, हैन? मन्त्रीलाई बुझ्ने कुरा नै फरक फरक छ। मन्त्री भनेको चाहिँ जिम्मेवारी हो भनेर बुझ्ने भन्दा पनि मन्त्री भनेको शक्ति हो, मन्त्री भनेको चाहिँ निश्चित सुविधा प्राप्त गर्ने व्यक्ति हो, उसले सबै कुराको निर्णय गर्न सक्छ भन्ने खालको बुझाइ छ। र ब्युरोक्रेसी र मन्त्रीको बिचमा, कर्मचारी र मन्त्रीको बिचमा एउटा खालको ग्याप चाहिँ यिनै कुराहरूले निर्माण गरिरहेछ जस्तो लाग्छ। तर मैले चाहिँ कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने मन्त्री भनेको एउटा सांसद भएर जनताको निश्चित प्रतिनिधित्व गरेर आएको हुन्छ, एउटा कुरा। अर्को कुरा भनेको उसले आफ्नो विषयमा केही विशेष विज्ञता पनि राख्नुपर्छ। अर्को कुरा भनेको कर्मचारी तन्त्रको नेतृत्व पनि मन्त्रीले गर्ने हो। अहिलेसम्मको हामी कहाँको बुझाइ चाहिँ के रहेछ भन्दा मन्त्री भनेको जनप्रतिनिधित्व मात्रै हो, अनि कर्मचारी तन्त्र हामी बारम्बार भन्छौँ नि, सचिव अथवा ब्युरोक्रेसी भन्ने चाहिँ स्थायी सरकार हो, सचिव पनि त सरुवा हुन्छ नि, हैन? अनि स्थायी सरकार हो भनेर ब्युरोक्रेसीलाई स्थायी सरकारले हामी चाहिँ परिभाषित गर्ने, अनि ब्युरोक्रेसीले पनि के ठान्ने भन्दा मन्त्री भन्दा त केही महिनालाई आउने त हो नि भन्ने, त्यसले एउटा खालको सामञ्जस्यता ल्याइरहेको छैन। मलाई चाहिँ के लाग्छ भन्दा मन्त्री समग्रमा मन्त्रालयको नेतृत्वकर्ता हो। उसले आफूसँग सम्बन्धित सबै विषयहरू, आफ्नो मन्त्रालय अन्तर्गतका सबै विषयहरूमा भिजन दिनुपर्छ, नीतिगत निर्णय गर्नुपर्छ, नीतिगत यसरी जाउँ भनेर सबैलाई नेतृत्व गर्न सक्नुपर्छ, अनि मात्रै ऊ चाहिँ मन्त्रीको भूमिका निर्वाह गर्न सक्छ। त्यो भनेको उसले कर्मचारी तन्त्रलाई पनि नेतृत्व गर्नु पर्यो। कर्मचारी तन्त्रलाई नेतृत्व गर्ने भनेको उसले कर्मचारी चलाएर होइन, कर्मचारी यताउता गरेर होइन, नीतिगत नेतृत्व गर्नु पर्यो। कर्मचारीको व्यवस्थापन गर्नका लागि उसले नीति बनाउने हो, त्यो नीतिको कार्यान्वयन चाहिँ कर्मचारी तन्त्रले गर्ने हो। त्यसले गर्दा मलाई लाग्यो भन्दा मन्त्री भनेको संविधानको अधीनस्थ, कानुनको अधीनस्थ र तपाईँ हरेक आफ्नो विषयको नेतृत्वकर्ता, भिजन दिन सक्ने र सिङ्गो कर्मचारीलाई परिचालन गर्न सक्ने एउटा लिडरसिप सहितको हो भन्ने कुराको बुझाइ चाहिँ हामी कहाँ छैन। मन्त्री भनेको उद्घाटन गर्ने अथवा तपाईँ कहीँ जाने, उसले चाहिँ होइन विभिन्न आफ्नो नेटवर्क क्रिएट गर्ने, उसले पपुलिस्ट कुरा गर्ने, जुन कुरा आफ्नो समयमा कति गर्नै सक्दैन त्यो गर्ने कुराका रूपमा मात्रै जुन बिम्ब खडा गरिएको छ, यसले नै हाम्रो चाहिँ एउटा खालको अवस्था सिर्जना गरेको छ। त्यही हिसाबले चाहिँ मैले म आइसके पछाडि बुझेका कुराहरू तपाईँलाई
जस्तो हाम्रो पार्टीसँग जोडिएका विभिन्न सङ्घ संस्थाहरू हैन, भातृ सङ्घ सङ्गठनहरूले पनि मन्त्रीलाई काम गर्न दिँदैनन् हैन, त्यस्तो प्रवृत्ति हामीसँग छ भन्ने पनि देखिन्छ। त्यसले चाहिँ मन्त्रीज्यूलाई प्रभाव पार्यो कि पारेन? यस अर्थमा कि जुन काम गर्नुपर्ने हो मन्त्रीज्यूले त्यो बाहेक अन्य अन्य कुराहरूमा सङ्घ संस्थाहरूले, पार्टी आबद्ध सङ्घ संस्थाहरूले अल्झाइदिन्छन् भन्ने खालको छ। यसमा चाहिँ मन्त्रीज्यूलाई कतिको प्रभावित गर्छ?
होइन। अब यस्तो हो, यसलाई कसरी बुझ्ने भन्ने हो भन्ने लाग्छ मलाई। मन्त्रालय भनेको त्यसको निश्चित एउटा दायरा हुन्छ, मन्त्रीले सबै कुरा गर्न सक्दैन, किन भन्दा हामीले हाम्रो टिओआर छ, हरेक मन्त्रालयको आफ्नो टिओआर छ, त्यो टिओआरमा बसेर हामी काम गर्छौँ। त्यो भनेको हाम्रो विषयगत क्षेत्र छ, त्यो विषयगत क्षेत्रमा नै मन्त्रीले नेतृत्व गर्ने हो भन्ने लाग्छ मलाई, पहिलो कुरा। दोस्रो कुरा भनेको अरूले अल्झाउने भन्दा नि आफू कति अल्झिने हो भन्ने कुरा पनि महत्त्वपूर्ण होला। मैले सकेसम्म तपाईँ विभिन्न विषयमा सरकारवालाहरूसँग बस्छु, छलफल गर्छु, उहाँहरूको धारणा पनि सुन्छु र सुनिसके पछाडि मैले आफ्नो विचारहरू दिन्छु जसले मलाई अल्झाइरहेको छैन। म हरेक खालका सरकारवालाहरूलाई भेट्छु, उहाँहरूका कुरा सुन्छु र मैले यो गरिरहेको छु, अब तपाईँहरूलाई मनपर्छ यसलाई स्वीकार्नुहोस्, मन पर्दैन तपाईँहरूले मलाई सुझाव दिन सक्नुहुन्छ भन्दा म धेरै त्यस्तो अल्झिएको अवस्था छैन। तर एउटा कुरा चाहिँ के हो भन्दा शिक्षा हामीले संविधान त के गर्यौँ भने पालिकालाई स्थानीय पालिकाको पूर्ण अधिकार हो माध्यमिक तहसम्मको शिक्षा भन्यौँ। तर माध्यमिक तहसम्मको शिक्षा स्थानीय पालिकालाई दियौँ, तर स्थानीय पालिकाले त्यो सञ्चालन गर्नको लागि त्यसलाई कसरी हामीले सहज बनाउने, कसरी हामीले उसलाई स्रोत सम्पन्न बनाउने, कसरी हामीले उसलाई एउटा गर्न सक्ने नेतृत्वदायी भूमिका खेल्नका लागि कसरी हामीले एउटा साझेदारी गर्ने भन्ने कुरामा चाहिँ हामीले खासै धेरै काम गर्न बिचमा सकेका रहेनछौँ। त्यसले गर्दा के भएको छ भन्दा आज विद्यालयका समस्याहरू इसिडीदेखि नै माध्यमिक तहसम्मका समस्याहरू बाहिर मिडियामा आउने, तर सम्बोधन कसले गर्ने त त्यसको? त्यो किन मैले भनिरहेको छु भन्दा आज पनि हाम्रो तिनै तहका सरकारका संरचनाहरू पालिकासम्म छ, जिल्लासम्म छ। जिल्ला पालिकासम्म ती संरचनाहरू हुने र पालिकामा रहेका तपाईँ संरचनाहरू त्यहाँ रहेको हाम्रो चाहिँ कर्मचारी तन्त्रसँग समन्वय नहुने र एकले अर्कोलाई स्वीकार नगर्ने त्यो अवस्थाले चाहिँ विद्यालय र विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू प्रभावित भएको अवस्था छ। त्यो नै मेन समस्या हो जस्तो लाग्छ मलाई शिक्षाको क्षेत्रमा।
यो हजुर, अनि यसका समस्याको विषयमा हामी थप केही पछि पनि अलिकति चर्चा गर्नेछौँ।
मैले भन्न खोजेको
मैले एउटा तथ्याङ्क हेरेर आएको थिएँ मान्यज्यूलाई, पहिला म यो एकचोटि पढेर पनि सुनाउँछु। हाम्रो देशभर 27,890वटा सामुदायिक विद्यालयहरू छन्। त्यसमध्येमा इन्टरनेट नपुगेका विद्यालयको सङ्ख्या 21,872 रहेछ। त्यसै गरी कम्प्युटर नपुगेका विद्यालयको सङ्ख्या 15,914 रहेछ। त्यसै गरी शौचालय नै नभएका विद्यालयको सङ्ख्या 5,678 र खानेपानीको सुविधा समेत नपुगेको 7,644वटा विद्यालय रहेछन्। हामीले देशको समग्र अब देशलाई चाहिँ IT क्षेत्रमा लैजानुपर्छ होइन, अब IT क्षेत्रबाट हामीले देश विकास गर्नुपर्छ, अब हाम्रो शिक्षालाई प्रविधियुक्त शिक्षा बनाउनुपर्छ भनिरहँदाखेरि यो तथ्याङ्कले त हामी धेरै पछाडि छौँ भन्ने देखाउँछ। र यो विषयमा मान्यज्यूहरूले, मन्त्रीज्यूहरूले त्यति धेरै खासै चासो देखाएको पनि देखिँदैन अथवा त्यो विषयलाई अगाडि ल्याएको पनि देखिँदैन। मन्त्रीज्यू यो विषयमा जानकार हुनुहुन्छ कि हुनुहुन्न, र हुनुहुन्छ भने यो विषय यी जस्तो सामान्य खानेपानी र शौचालयको त एकदमै आधारभूत विषय हो, त्यो नभई नहुने कुरा हो। यो विषय समस्या समाधान गर्नको लागि के के योजना बनाइराख्नु भएको छ?
होइन, खानेपानी र शौचालयको चाहिँ यसपटक हामीले विद्यालयमा केही रकम छुट्याएर यो चाहिँ मानव स्रोत तथा विकास केन्द्र मार्फत हामीले यसको काम प्रारम्भ गरिसकेका छौँ। यी सबै तपाईँ बजेटहरू चाहिँ स्थानीय पालिका मार्फत कार्यान्वयन हुन्छ।
हजुर,
खानेपानी र शौचालयको बारेमा तपाईँले भन्नुभएको जुन उसको कम्प्युटरको, अब तपाईँले कहाँबाट तथ्याङ्क ल्याउनु भयो त्यो त मलाई थाहा भएन होइन, तर के हो भने यो तथ्याङ्क
यो शिक्षा मन्त्रालयले नै जारी गरेको विद्यालय शिक्षा क्षेत्र योजना 2079 देखि 88 को बिचमा छ।
यसमा चाहिँ यस्तो छ, यसमा के छ भने खास गरी स्मार्ट विद्यालय भनेर हामीले केही विद्यालयहरूमा केही समयमा सुरु गरेका रहेछौँ मन्त्रालयले।
हजुर
यो वर्ष हामीले स्मार्ट विद्यालय भन्ने परियोजना खास गरी राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत यो कार्यक्रम लागू गर्यो नेपाल सरकारले। यो वर्ष हामीले यो भौतिक जति पनि वितरणको प्रणाली थियो त्यसलाई हामीले टोटल अन्त्य गरेर सफ्टवेयरमा यो वर्षको बजेट चाहिँ हामीले बढी लगाएछौँ।
हजुर
र स्मार्ट विद्यालयको कन्सेप्टलाई हिजो जसरी लागू गरियो र बिचमा तपाईँले भने जस्तो जति विद्यालयहरू समेटे 27,000मा करिब 5,000 विद्यालयहरू समेटियो, त्यो चाहिँ राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत नै समेटियो। त्यो अन्तर्गत नै हामीले स्मार्ट विद्यालयको अवधारणालाई अवलम्बन गरेका थियौँ। तर अहिले हामीले त्यो कार्यक्रम राखेनौँ, यस वर्ष राखिएन, बजेट आउनुभन्दा पछि म आएँ, जसले गर्दा अहिलेको यो वर्षको कार्यक्रमको धेरै कुराहरू चाहिँ मेरो भिजन मेरो मिसनबाट बनेका छैनन्। अघिल्लो सरकार अघिल्लो मन्त्रीले जे ल्याउनु हो त्यसलाई मैले अहिले कार्यान्वयन गरिरहेको छु। तर पनि के हो भने तपाईँले भने जस्तै अब हामीले हाम्रो सबैभन्दा ठुलो समस्या कहाँ रहेछ भने अब यो विषय तपाईँहरूले पनि धेरै उठाउनुहुन्न, अनिवार्य र निःशुल्क शिक्षा ऐन छ अहिले शिक्षामा। अरू ऐन हामीसँग पुरानो 28 सालको शिक्षा ऐनलाई हामीले तपाईँ समय अनुकूल परिमार्जन गर्दै त्यसलाई संशोधन गर्दै लागू गरिरहेछौँ।
हजुर।
तर मूलत तिनटै तहबीचको समन्वय र सहकार्य गर्नको लागि चाहिँ अनिवार्य र निःशुल्क शिक्षा ऐन छ। अनिवार्य र निःशुल्क शिक्षा ऐन हामीले अनिवार्य र निःशुल्कको लागि मात्रै धेरै प्रयोग गरिरहेछौँ। त्यो बीचको तीन तहको कस्तो हुनुपर्छ त समन्वय भन्ने कुरामा पनि त्यो ऐनले बोलेको छ। अर्को कुरा चाहिँ त्यो ऐनले स्पष्ट रूपमा के भन्छ भने हरेक पालिकासँग योजना हुनु पर्यो, शिक्षामा आवश्यक कुराहरू के के हुन्, तपाईँ कुन कुन विद्यालयमा कम्प्युटर चाहिने हो, IT को पूर्वाधार कहाँ कहाँ विकास गर्नुपर्ने हो, कहाँ कस्तो खालका शौचालयहरू चाहिने हो विद्यालयहरूमा, सबै कुराको योजना चाहिँ पालिकासँग हुनुपर्छ, शिक्षा योजना भन्छ। तर हामीले अहिले पनि त्यो प्रारम्भ गरेका छैनौँ। यस वर्ष हामीले के भनेका छौँ भन्दा अनिवार्य निःशुल्क शिक्षा ऐन हामी अब लागू गर्छौँ।
लागू गर्नका लागि कार्ययोजना पनि हामीले बनाएका छौँ र आउने 82 चैतसम्म चाहिँ 200 वटा भन्दा बढी विद्यालयहरूमा चाहिँ के 200 वटा भन्दा बढी पालिकाहरूमा चाहिँ हामीले योजना बनाइसक्छौँ भनेर बल्ल हामीले त्यो कार्य चाहिँ प्रारम्भ गरेका छौँ। मैले यो भन्न खोजेको के हो भन्दा पालिकासँग जुन सामर्थ्य विकास गराउने कुरामा सङ्घले खास गरी म प्रदेश पनि भन्दिनँ किनभने प्रदेशलाई विद्यालयको खास जिम्मा नै छैन। संविधान त जिम्मा भनेको पालिकालाई छ र सङ्घ भनेको अभिभावकत्व लिनुपर्ने कारण सङ्घले स्रोत साधन चाहिँ पालिकालाई उपलब्ध गराउनु पर्ने अनुदान हामी दिन्छौँ, त्यो अनुदान उपलब्ध गराउनु पर्ने दायित्व छ।
सङ्घीय सरकार र पालिका।
त्यो दायित्व भएको कारण त्यो काम हामीले जे गर्नु पर्थ्यो हरेक पालिकासँग योजना भएको भए मलाई लाग्छ मान्यहरू फाइल बोकेर विद्यालयको फाइल बोकेर मन्त्रालय धाउनु पर्दैन थियो। पालिकाको योजनालाई सङ्घले कार्यान्वयन गर्ने गरी गएको भए आज जुन अलपत्र पर्ने अवस्था थियो त्यो अलपत्र पर्ने अवस्थामा हामी हुँदैन थियौँ। त्यो भएर पहिलो कुरा त म के अनुरोध गर्न चाहन्छु भन्दा हरेक पालिकाले अब शिक्षा योजना बनाउनु पर्यो, शिक्षा योजना हुनु पर्यो। ऐन त उहाँहरूले बनाउनु भयो तर योजना भएन। उहाँहरूको ऐनलाई त्यहाँ कार्यान्वयन गर्नुको लागि काम लाग्यो तर योजना नभएको कारण त्यो योजना कसरी बनाउने त भन्दा सङ्घको सांसदहरू पनि त्यहाँ राख्नु पर्यो, प्रदेशको व्यवस्थापिका सदस्यहरूलाई पनि त्यहाँ राख्नु पर्यो, त्यसपछि तपाईँ सरकारको पनि तिनै तहको त्यहाँ सहभागिता हुनु पर्यो। सरकार भनेको नेतृत्व पनि हुनु पर्यो, जनप्रतिनिधि पनि हुनु पर्यो, सरकारमा रहनुभएको मन्त्री भनौँ होइन उहाँहरू पनि हुनु पर्यो र कर्मचारीहरूको पनि सहभागिता हुनु पर्यो। त्यसरी बनेको एउटा शिक्षा योजना हामीले लागू गर्न सक्यौँ भने त्यसले तपाईँले अहिले भने जस्तो थोरै विद्यालयमा मात्रै आइटीको पूर्वाधार तयार हुने अवस्था बन्दैन थियो। त्यो मैले किन भनेको भने जसको पहुँच छ अथवा तपाईँ राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत हामीले केही पालिकाहरू मात्रै पुर्याउन सक्यौँ, अब यसलाई विस्तार गर्नको लागि हामी जानुपर्छ। तर त्योभन्दा अगाडि त हामीलाई पढाउने शिक्षक पनि त चाहियो नि। अनि तपाईँले यो ल्याउनु भएको IT पूर्वाधार पनि खास गरी हाम्रो प्राविधिक धारको स्कुलमा मात्रै पुगेको छ। अझै जहाँ प्राविधिक धार छैन त्यहाँ कम्प्युटर ल्याब भए पनि त्यो काम गरिरहेको छैन, होइन, त्यो बन्द हुने अवस्थामा छ, बन्द भएको अवस्थामा छ भनेर भनिरहनु भएको छ। त्यसले गर्दा पहिलो कुरा चाहिँ पालिकाले हामीसँग के के उपलब्धता छ, हामीलाई चाहिने के हो भन्ने कुराका आधारमा शिक्षाको छुट्टै योजना पालिकासँग हुनु पर्यो। त्यसले के हुन्छ भन्दा पालिकासँग भएको योजनाले अनि बल्ल सङ्घसँग त्यही योजनासहितको हाम्रो चाहिँ सम्बन्ध विकास हुन्छ, जसले हामीले आवश्यकतालाई सरकारी संयन्त्रबाटै त्यसलाई कार्यान्वयन गर्न सक्छौँ, जसले भोलि चाहिँ तपाईँ के भयो के भएन भन्ने कुराको खोजी गर्ने, त्यसलाई चाहिँ लगातार अनुगमन गर्ने, त्यसको फलोअप गर्ने काम चाहिँ पालिकाले नै गर्छ। त्यसो भयो भने चाहिँ के हुन्छ, संस्थागत हुन्छ। यो कुरामा हामी लाग्नुपर्छ भन्ने लाग्छ। अब यो वर्ष हामी बिस्तारै हामीले के भन्दैछौँ भन्दा अहिले कतिपय आवश्यक नभएका जुन गर्न सकिन्न भन्ने कुराहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ रकमान्तरण गरेर अहिले विपदमा लगाउने भनेर केही रकम हामीले विपदमा, किनभने बागमतीमा जुन विपदले असर गर्यो, गण्डकीमा असर गरेको छ, अरू पनि प्रदेशहरू कोशीमा असर गरेको छ, विपदकोबाट प्रभावित भएको क्षेत्रमा चाहिँ हामीले खर्च गर्न सक्ने, त्यहाँ खर्च गर्दा हामीले तपाईँले अहिले भने जस्तो सबै पूर्वाधार सहितको विद्यालयहरू बनाउनका लागि मन्त्रालय तयार हुनुपर्छ भनेर हामीले त्यो योजना बनाएको छौँ।
अब यो मान्यज्यूले पनि भन्नुभयो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसकेको छ भन्दाखेरि अब नयाँ शैक्षिक सत्र पनि नजिकिँदै छ। हजुरकै कार्यकालमा अब विद्यार्थीहरूले पूर्ण रूपमा निःशुल्क शिक्षा पाउँछन् सामुदायिक विद्यालयमा अध्ययन रूपमा?
पूर्ण रूपमा निःशुल्क अहिले नै यही कार्यकालमा भन्ने एउटा कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने निःशुल्क र अनिवार्य भनेको सरकारको लक्ष्य पनि त हो नि। हामी माध्यमिक तहसम्म निःशुल्क र अनिवार्य त हामीले 85सम्म भनेकै छौँ, किनभने 85सम्म हामीले आधारभूत तहमा अनिवार्य नगर्ने हो भने हामीले जनतालाई दण्डित गर्ने गरी कानुन बनाएको छौँ, तर जनतालाई दण्डित गर्न पाइएन। सरकारले 85सम्म ड्रप आउटलाई पनि रोक्नु पर्यो र विद्यार्थी सबै चाहिँ विद्यालयमा उसले चाहिँ विद्यालय नजाने हो भने हामीसँग छन् नि त, हामीसँग विभिन्न हामीले चाहिँ अहिले अप्सनहरू दिएको छौँ होइन। हामीले चाहिँ तपाईँ अनौपचारिक शिक्षाहरू पनि दिइरहेछौँ, उसले जीवनभर सिक्न सक्छ भनेर पनि दिइरहेछौँ, विशेष शिक्षा पनि सुरु गरेका छौँ, समावेशी शिक्षा पनि सुरु गरेका छौँ। जुन शिक्षाबाट ऊ चाहिँ शिक्षामा समावेश हुन सक्छ त्यो अनुसार उसले अध्ययन गर्न पाउने अधिकार त हामीले अहिले राज्यले त्यो त दिइरहेछ। भनेपछि तपाईँ के हो भन्दा त्यहाँ चाहिँ अब सबै व्यक्ति कहीँ पनि ऊ चाहिँ वञ्चित हुन नसक्ने गरी हामीले ल्याउनु पर्यो। त्यो कहाँबाट सुरु भयो यहाँले मलाई सोध्न सक्नुहुन्छ। म आइसकेपछि मैले दुईवटा निर्णय गरेँ। एउटा मैले के भने भन्दा एससीमा नन ग्रेडेड भए पनि उसले चाहिँ सिटिभिटीमा जान सक्छ भन्ने निर्णय गरेँ, त्यो अगाडि थिएन होइन, त्यो अगाडि थिएन।
हजुर।
अर्को हामीले के भन्यौँ भन्दा साक्षर घोषणा गर्ने कुरा म आइसके पछाडि थप जिल्लाहरू घोषणा भएका छन्। यो भनेको के हो भने हामीले अनिवार्यलाई प्राथमिकता दिएर काम गरिरहेछौँ। अब हामीसँग धेरै समय छैन, हामी 82मा प्रवेश गर्दैछौँ, भनेपछि 3 वर्ष मात्रै छ। 3 वर्षमा अहिले हामीले तपाईँले अब त्यसलाई तथ्य माने पनि नमाने पनि 97% अहिले मात्रै छ, 100% अझै पुगेको छैन भनेपछि हामीले 3% अझै पनि यो हाम्रो विद्यालय प्रवेशको डाटामा नपर्नु भएको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले टार्गेट गरेर अब अभियानहरू सञ्चालन गर्नुपर्छ, ल्याउनु पर्यो। अध्ययनका लागि जुन जुन कुरा उहाँहरूको लागि अनुकूल हुन्छ त्यो अनुसार उहाँहरूलाई त्यहाँ समावेश गर्नु पर्यो, होइन?
होइन, त्यो त मन्त्रालयले हरेक वर्ष शैक्षिक अभियान चलाउँछ, तर त्यो प्रभावकारी रूपमा कार्यान्वयन भएन भने
मैले भन्न खोजेँ मलाई सक्न दिनु न, त्यो चाहिँ मन्त्रालयले होइन, त्यो पालिका थ्रु गर्नुपर्छ। हामीले मन्त्रालयले के मात्रै गर्ने भन्दा स्रोत साधन जुटाउनु पर्यो र कार्यान्वयन गर्ने तह चाहिँ हामीले एउटा कुरामा असाध्यै हामी स्पष्ट के हुनु पर्यो भने विद्यालय शिक्षाको कार्यान्वयन गर्ने सरकारको तह भनेको पालिका हो। पालिकालाई सक्षम बनाउने दायित्व भनेको सङ्घको हो। त्यो सक्षमता भनेको लिडरसिपमा पनि गराउन सक्नु पर्यो, त्यो सक्षमता भनेको ऐन कानुनको हिसाबले पनि उहाँहरूलाई हामीले नियन्त्रित गर्नु भएन, उहाँहरूको ढङ्गले काम गर्न दिनु पर्यो। त्यो सक्षमता भनेको उहाँहरूले अघि मैले भने जस्तो उहाँहरूसँग कोष बनाउनका लागि, उहाँहरूसँग योजना बनाउनको लागि सङ्घले पूर्ण सहयोग गर्नु पर्यो, सहकार्य गर्नु पर्यो, सहयोग भन्दिनँ म, सहकार्य गर्नु पर्यो। त्यो सहकार्य गर्ने गरी अगाडि बढ्ने हो। त्यो गर्न सक्दाखेरि तपाईँले भनेको अनिवार्य रूपमा विद्यार्थी आधारभूत तहको शिक्षा प्राप्त गर्ने कुराबाट वञ्चित हुने अवस्था बन्दैन। अर्को ड्रप आउट पनि म्याक्सिमम छ, त्यो ड्रप आउटलाई हामीले रोक्न सक्नुपर्छ।
ड्रप आउट त 60% भन्दा पनि बेसी छ।
ड्रप आउटलाई रोकेनौँ भने अहिले हामीले भनिरहेको आठ कक्षासम्म पढेर ड्रप आउट हुने जुन स्थिति छ त्यसले अनिवार्य त पुरा होला, तर निःशुल्कका कारण पढ्न नपाएको कुरालाई फेरि अन्त्य गर्न सक्दैन। त्यो मैले भन्न खोजेँ त्यो ऐनको कानुनको कुरा गर्दा अनिवार्य जुन आधारभूत तहसम्म सबैले पढ्न पाउने अधिकारबाट कोही पनि वञ्चित नगराउने गरी राज्यले योजना बनाउनुपर्छ। अहिले अपर्याप्तता छ भने त्यसलाई पर्याप्त कसरी बनाउने भन्ने कुरामा अब आउने नीतिमा चाहिँ हामीले त्यो ल्याउनुपर्छ अझै, होइन? त्यसका लागि हामीले यो कार्ययोजना बनाएको हो। निःशुल्कको कुरामा धेरै पालिकाहरू हामीले करिब करिब 58-59 पालिकाहरूले हामीले निःशुल्क गरेका छौँ भनेर हामीसँग पनि ती तथ्यहरू छन्। पालिकाहरूले निःशुल्क गर्ने कुरा सुरु गर्नुभएको छ। तर त्योसँगै अर्को एउटा न्यारेटिभ के क्रिएट गरेको छ भने जहाँ चाहिँ आवश्यक अब शिक्षकहरू चाहिन्छ, दरबन्दी पुग्दैन, त्यहाँ फेरि के गरेको छ विद्यालयले आफ्नो ढङ्गले शिक्षक पनि राखेको छ। पालिकाले पनि त्यहाँ शिक्षक दिन त सक्दैन, होइन? पालिकाले शिक्षक दिन सक्दैन, नसकेपछि विद्यालयले राख्नु पर्यो। विद्यालयले राख्दाखेरि विद्यालयले कसरी त्यो शिक्षकलाई तलब दिने, शिक्षकलाई दिनुपर्ने जति पनि इन्सेन्टिभहरू कसरी दिने त भन्दा विद्यार्थीसँग फेरि पैसा उठाएर दिने।
हामीले नै रिपोर्टिङ गर्ने सिलसिलामै सामुदायिक विद्यालय भनेको त निःशुल्क पढ्न पाउने विद्यालय हो भनेर जुन संविधानमा पनि उल्लेख छ, ऐन कानुनमा पनि उल्लेख छ, तर विद्यालयहरूले तपाईँहरू किन उठाइराख्नु भएको छ त पैसा विद्यार्थीहरूबाट भनेर प्रश्न गर्दाखेरि उहाँहरूले हामीलाई सरकारले दरबन्दी दिएको छैन, आवश्यक दरबन्दी दिएको छैन। अब त्यो दरबन्दी नदिइसकेपछि शिक्षक अभाव छन्, शिक्षक अभावलाई पूर्ति गर्न हामीले निजी स्रोतबाट, विद्यालयको निजी स्रोतबाट शिक्षक राख्नुपर्ने अवस्था आयो, त्यसले गर्दाखेरि विद्यार्थीबाट शुल्क लिनु परेको अवस्था हो भनिरहँदाखेरि अब चाहिँ सरकारले विद्यालय तहमा आवश्यकता अनुसारको दरबन्दी चाहिँ उपलब्ध गराउन कति सक्षम हुन्छ?
यसमा यस्तो हो, यसमा के स्पष्ट हुनु पर्यो भने अहिले तपाईँ खास गरी 74 सालको संविधान र हामीले बनाएको 75 सालको ऐनको व्यवस्था अनुसार के भन्छ भने पालिकाले नै सबै स्रोत उपलब्ध गराउनुपर्छ। त्यो कहाँबाट ल्याउँछ पालिकाले फरक कुरा भयो, तर पालिकाले नै विद्यालयहरूमा सबै स्रोत दिनुपर्छ भन्ने अहिलेको अभिप्राय हो। र त्यसले यतिसम्म परिकल्पना गरेको छ कि पालिकासँग कोष हुनुपर्छ, शिक्षा कोष। तर त्यो कुरा हामीले काहीँ पनि कार्यान्वयन गरेनौँ। पालिकाले शिक्षा कोष बनाउनुपर्छ भन्ने कुरामा सङ्घ पनि गएन, प्रदेश त जाने कुरै भएन, किनभने प्रदेशले विद्यालय तहको शिक्षा कहीँनिर पनि प्रदेश जोडिँदैन भनेरै बुझ्छ, तैपनि सपोर्ट गरिरहेछ, केही अनुदान प्रदेशले पनि दिइरहेछ। तर सङ्घले हामीले कानुनको कार्यान्वयन गर्ने फेरि सङ्घ हो नि त, कानुनको कार्यान्वयन गर्ने सङ्घ हो र को मार्फत गर्ने भन्दा पालिका मार्फत गर्ने हो। हामीले त्यो कोष बनाएर कोष मार्फत सबै कुरा गरेको भए आज यो अवस्था आउँदैन थियो। अब कोष बनाउने कसरी तपाईँलाई लाग्न सक्छ? कोष त हामीले अहिले विभिन्न कोषहरू बनाएको छौँ नि त, छैनौँ? 18वटा भन्दा बढी कोष त सङ्घ सरकार अन्तर्गत छ नि। हो, त्यो सङ्घ सरकार अन्तर्गत चलेका कोषहरू धेरैलाई हामीले पालिका अन्तर्गत चलाउनका लागि पालिकालाई सक्षम बनाइदिएको भए आज धेरै समस्या हल हुन्थ्यो। र शिक्षा कोष भन्ने कुरा त स्पष्ट रूपमा त्यो ऐनले लेखाएको छ। शिक्षा कोष कसरी बनाउने, भन्दा सङ्घबाट दिने अनुदान, प्रदेशबाट दिने अनुदान, तपाईँ अरू अक्षय कोषदाताहरूबाट दिने, विभिन्न हाम्रो सङ्घ संस्थाहरू, हामी चाहिँ डेभलपमेन्ट पार्टनरहरूसँग अहिले पालिकाले काम गरिरहेछ, त्यो काम गर्दा त्यही कोष मार्फत गर्ने भनेर गरेको भए एकद्वार प्रणाली हुन्थ्यो। र हामीले कोष सञ्चालनको लागि सङ्घबाट एउटा तपाईँले ऐन बनाइदिने र अरू सबै कुरा पालिकाले आफ्नो ऐन मार्फत गर्ने गरेको भए आजको अवस्था हुँदैन थियो। तर हामी अब त्यहाँ पुग्न सक्दैनौँ। अब हामी तिनटै साझेदारी, लगानी साझेदारीमा कसरी जाने भन्ने कुरा नै हो। अब लगानी साझेदारीमा जानका लागि अब हामीले के गर्नु पर्यो, सक्षम पालिकाले कोषै बनाउनु पर्यो, त्यहाँ सङ्घले के गर्नु पर्यो, राख्नु पर्यो, प्रदेशले पनि राख्नु पर्यो। र प्रदेश र सङ्घले अब आइटम वाइज पठाउने होइन कि हामीले कोष मार्फत काम गर्ने गरी जान सक्यो भने आजको समस्या हामीले फेरि भोग्नु पर्दैन। तर अहिले नै सक्दैन पालिकाले त्यो सामर्थ्य राख्न सक्दैन, त्यो गाउँपालिकाले सक्दैन, तर नगरपालिका र महानगरले सक्छ।
त्यो सामर्थ्य त
हेर्नु, हामीले सक्दैन भन्दै पालिकालाई पनि के बनाइरहेछौँ, उसको सामर्थ्य बढाउन पनि दिएको छैनौँ, ऊ सशक्त हुन पनि दिएको छैनौँ, किनकि सक्दैन भनिदिन्छौँ, उसलाई पनि लाग्छ सक्दैन, कि राजस्वै कम उठ्छ, सङ्घको त्यति धेरै राजस्व उठ्दा त गर्न सक्दैन भन्न पालिकालाई लाग्छ होइन। त्यही भएर हामीले के गर्नु पर्यो भन्दा तिनवटा तहबिचको लगानी साझेदारीलाई कसरी हामीले सुनिश्चित गर्ने। र मैले अहिले भनेको चाहिँ के हो भन्दा अहिले 10% सङ्घले लगानी गर्छ, अब सङ्घले बढाउनु पर्यो, 15% पुर्याउनै पर्छ। प्रदेशले पनि अब तपाईँले निश्चित प्रतिशत लगानी गर्नुपर्छ तोकेरै, हामी शिक्षामा यति प्रतिशत लगानी गर्छौँ, जसरी सङ्घले शिक्षा भनेर छुट्याउँछ प्रदेशले पनि छुट्याउनु पर्यो। त्यो अनिवार्य निःशुल्क शिक्षा ऐनले प्रदेशलाई पनि विद्यालय शिक्षाको जिम्मेवारी दिएको छ, रोक्या छैन होइन। अर्को तपाईँ पालिकाले पनि अहिले आफ्नो ढङ्गले उसले खर्च त गरिरहेको छ, तर उसले यति प्रतिशत भनेर छुट्याएको छैन शिक्षामा। तिनै तहले शिक्षा बजेट प्रतिशतसहित सुनिश्चित गर्नुपर्छ। त्यसले के गर्छ भने आज उठेका धेरै प्रश्नहरू हल गर्छ। अहिले चाहिँ हामीले के गरिरहेछौँ, विभिन्न आइटम वाइज दिइरहेछौँ। अनि त्यो आइटम वाइज दिँदाखेरि के भयो भन्दा अब यति प्रतिशत शिक्षामा हामी लगानी गर्छौँ, त्यो प्रतिशतमा अहिले जस्तो 70% स्थानीय तहलाई भनेर त दिएका छौँ हामीले, तर त्यो भनिरहँदा पनि त्यहाँ चाहिँ तपाईँ दरबन्दी अनि त्यहाँ शिक्षकलाई गर्नुपर्ने स्यालेरीको कुरा, कर्मचारीलाई दिनुपर्ने स्यालेरीको त्यो अनुदान सहित गएको छ नि त। तर हामीले त्यो नगरिकन शिक्षक कर्मचारीलाई चाहिने खर्चलाई एउटा राखेर अरू तपाईँ विद्यालय व्यवस्थापन पालिकाले दिनुपर्ने विद्यालय व्यवस्थापनको खर्च जति छ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, पालिका मार्फतै गर्ने गरी अनुदान दिएर गयौँ भने, समानीकरण अनुदानलाई बढायौँ भने हामीले धेरै काम गर्न सक्छौँ। यो कुरा प्रदेशबाट पनि गर्ने, सङ्घबाट पनि गर्ने र त्यसलाई एकीकृत माध्यमबाट गरियो भने आज उठेका धेरै प्रश्नहरू हामी हल गर्न सक्छौँ भन्ने लाग्छ।
यो मान्यज्यूले सुनाउनु भएको यो योजना चाहिँ राम्रो, समग्रमा राम्रो लाग्यो। यसलाई प्रक्रियामा अगाडि बढाउन चाहिँ कहाँसम्म पुर्याउनु भयो यसको?
प्रक्रियामा अगाडि बढाउन त तपाईँ के हो भने हामीले बजेट निर्माण गर्ने बेलामा बजेटको हामीले एउटा चाहिँ हिजो अब हामी कहाँ के हुन्छ, पुरानो जसरी गरिराखिन्छ त्यसैलाई नै फेरि निरन्तरता गरिन्छ। त्यो नगरिकन अहिले हामीले अनिवार्य निःशुल्क शिक्षा ऐन अनुसार तलको स्थानीय पालिकालाई जिम्मेवार बनाउने गरी हामीले बजेट बनाएर गयौँ भने मलाई लाग्छ स्थानीय पालिकाले पनि शिक्षालाई महत्त्व दिन्छ। अहिलेसम्म स्थानीय पालिकाले शिक्षाभन्दा पनि बढी महत्त्व चाहिँ बाटो पुललाई नै दिइरहेछ हैन। सबै पालिका प्रमुखहरू वडा अध्यक्षसम्म पनि उहाँहरूको पहिलो कुरा के हुन्छ भन्दा बाटो नै हो हाम्रो, बाटो नपुगिकन त अरू कुरा कहाँ पुग्छ र भन्ने छ। अब कहाँ जानु पर्यो भन्दा बाटो जति बनाइसक्यौँ त्यसलाई पनि सम्पन्न गर्नुपर्छ, तर शिक्षा पहिलो कुरा हो, शिक्षामा हामीले लगानी गर्नुपर्छ भन्ने एउटा हामीले फरक खालको सोच विकास गरियो भने मलाई लाग्छ समस्या छैन। किनभने मैले केही पालिकाहरूलाई सोधेँ, तपाईँहरूले बाटोमा कति लगाउनु भन्दा धेरै पालिकाहरू खर्च हामीसँग स्रोत छैन भन्ने पालिकाले पनि मैले 16 करोड खर्च गरेँ, 19 करोड खर्च गरेँ भन्नुहुन्छ हैन। भनेपछि बाटो पनि आवश्यक हो, तर बाटो पनि हाम्रो योजनागत हुनु पर्यो भने शिक्षा त तपाईँ के हुनु पर्यो, लगानी गर्न हामी तत्परै हुनु पर्यो, किनकि नागरिक निर्माण गर्ने कुरा हो त्यो शिक्षा भनेको। नागरिक जब यो मुलुकप्रति हामीले यहीँ बस्छौँ, म केही गर्छौँ भन्ने नागरिक जबसम्म हामी बनाउन सक्दैनौँ, हामीले बाटो बनाएर पनि अर्थ हुँदैन। त्यो भएर मेरो भनाइ के हो भन्दा पूर्वाधार भन्ने कुरा मानवीय पूर्वाधार महत्त्वपूर्ण कुरा हो। मानवीय पूर्वाधारको निर्माण गर्ने आधार भनेको शिक्षा हो। त्यसले गर्दा शिक्षामा लगानी गर्न हामी तत्पर हुनुपर्छ भन्ने मान्यता नै आजको आवश्यकता हो। त्यो कुरामा सबै जानुपर्छ भन्ने चाहिँ मैले त्यो हिसाबले नै मैले यो कुराहरू गरिरहेको।
मान्यज्यूलाई अलिकति म अब विश्वविद्यालयतिर जोडेँ। यो विश्वविद्यालय त्रिवी लगायतका विश्वविद्यालयहरूमा सधैँजसो को समस्याहरू, तालाबन्दीदेखि लिएर अनेक आन्दोलन होइन प्रदर्शनहरू भइरहेका हुन्छन्। यी समस्याहरूलाई अब पूर्ण रूपमा निर्मूल पार्ने केही योजना बनाउनु भएको छ कि मन्त्रीज्यूले, के छ?
अब यस्तो हो, यसमा चाहिँ के हो भने हाम्रो एउटा त हामीले विश्वविद्यालय भनेको सबै कुरा गर्न पाइन्छ होइन। हिजो हामीले विश्वविद्यालयलाई के मान्यौँ भन्दा हरेक कुराको निर्माणको थलो विश्वविद्यालय हो भनेर भन्यौँ। त्यसले गर्दा शिक्षक विद्यार्थी भनेका सचेत समुदाय हुन्, तिनलाई प्रेरित गर्दा मात्रै राजनीति सबल बनाउन सकिन्छ भन्ने मान्यताबाट पनि आयो र विद्यार्थीहरूले आफ्नो राजनीति गर्ने थलोको रूपमा पनि विश्वविद्यालयलाई बुझियो, बुझाइयो। म आफैले पनि हिजो त्यही बुझेँ होला, तर हामीले बुझ्ने बेलामा के थियो भन्दा हामी विश्वविद्यालयमा राजनीति गर्थ्यौँ, नगरेको होइन। स्वतन्त्र विद्यार्थी युनियनको चुनावभन्दा 1-2 महिना अगाडिदेखि होइन त्यो एक खालको छलफल हुने, बहस हुने ती सबै हुन्थे। तर हामीले कक्षाहरू कुनै पनि अवरोध गर्दैनथ्यौँ। हामीले क्याम्पस सिफ्टलाई अथवा त्यहाँ चाहिँ विभिन्न खालको अवरोध गर्ने कुनै पनि क्रियाकलापहरू गर्दैनथ्यौँ। मुद्दामा काम गर्थ्यौँ, सोभी चुनावको बेलामा आफ्ना मुद्दाहरू भन्थ्यौँ, प्रतिस्पर्धामा जान्थ्यौँ होइन। त्यहाँ केही हुन्थ्यो होला एक अर्को बिचको द्वन्द्व, यो सङ्गठन ठिक बेठिकका कुराहरू हुन्थे होला, तर आफ्ना एजेन्डाहरू प्रस्तुत गरिन्थ्यो। तर पछिल्लो समय कस्तो भयो भन्दा तपाईँ विद्यार्थी सङ्गठनहरू मुद्दामा भन्दा पनि अलि बढी कहाँ गए त भन्दा केही मान्छेहरू त्यहाँ बस्ने अनि त्यहाँ निरन्तर बसिरहने र अवरोध खडा गर्ने खालको अवस्था बनिएको छ। तर त्यसमा म के देख्छु भने विद्यार्थी सङ्गठन मात्रै दोषी हो त? सबैभन्दा पहिलो कुरा चाहिँ हामीले विश्वविद्यालयमा पदाधिकारीहरू नियुक्ति गर्छौँ। त्यो नियुक्ति गर्दादेखि नै पदाधिकारीहरू कसरी त्यहाँ पुग्नुहुन्छ भन्दा उहाँहरू प्राध्यापक भएर, उहाँहरू डाक्टर भएर मात्रै त्यहाँ पुग्नु भएको छैन, काहीँ न काहीँ लिगेसी, पार्टीगत लिगेसीको आधारमा त्यहाँ पुग्नु भएको छ। हामीले जसरी प्रक्रिया अपनाइरहेछौँ अहिले केही समयदेखि हामी प्रक्रियागत हिसाबले होइन मेरिटोक्रेसी भन्दै पनि गरिरहेछौँ, तर त्यो मेरिटोक्रेसी पनि साँच्चीकै मेरिटोक्रेसी अझै पनि हुन सकेका छैन। हामीले तपाईँले के गरी अन्त्य गर्न सकिन्छ भन्दा पहिलो कुरा त्यो व्यक्ति आफै त्यो सेलेक्सन प्रोसेसमा जानु पर्यो, प्रक्रियामा भाग लिनु पर्यो, प्रतिस्पर्धा गर्नु पर्यो र प्रतिस्पर्धामा अब्बल भएको व्यक्तिहरू त्यहाँ पुग्नुपर्ने कुरालाई हामीले अब प्रक्रिया सुरु गरेका छौँ। अझै यहाँभित्र स्वस्थ र स्वच्छ बनाउने कुरामा लाग्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यहाँ पदाधिकारी भएर गइसके पछाडि उहाँहरूले स्टेक होल्डरहरूसँग पनि छलफल गर्नु पर्यो। अहिले कस्तो छ भन्दा पदाधिकारी त्यहाँ गइसके पछाडि त्यहाँ भएका स्टेक होल्डरहरूले केही भन्न आयो भने ए सबै राजनीति गरेर आएका हुन्, यी खराब हुन् भनेर त्यहाँ भएका विद्यार्थी, त्यहाँ भएका प्राध्यापकहरूलाई अवमूल्यन गर्ने अवस्था पनि छ। त्यो पनि गर्नु भएन। लामो समय एउटा अभ्यासबाट एउटा पृष्ठभूमि त्यहाँ बनाएको छ भने त्यसलाई त तपाईँ के गर्नु पर्यो, समन्वय पनि गर्नु पर्यो। त्यो समन्वय गर्दै त्यहाँभित्र सबैभन्दा पहिला मैले बारम्बार भन्ने गरिरहेको छु, पदाधिकारी भने को को हो त? भिसी, रेक्टर, रजिस्ट्रार मात्रै होइन, भिसी, रेक्टर, रजिस्ट्रार, डिन, क्याम्पस प्रमुखहरू समेत उहाँहरू सबै एक ठाउँमा बस्नु पर्यो। समस्या के के हुन् आइडेन्टिफाई गर्नु पर्यो। त्यो समस्या समाधान गर्नका लागि कस कसले कहाँ कहाँ पहल कदमी गर्ने भन्ने कुराको जिम्मा लिनु पर्यो र त्यो अनुसार कार्यान्वयन गर्ने गरी जानु पर्यो। त्यसो भयो भने मलाई लाग्छ हल हुन्छ। होइन भने मैले के देख्छु भने तपाईँ पदाधिकारीहरूले पनि आफूलाई म यहाँको कर्ताको रूपमा भन्दा पनि म चाहिँ नियुक्ति लिएर आएको, म केही वर्षलाई यहाँ काम गर्न आएँ, अब मैले चाहिँ यो हरेक खालका अवरोधसँग म जुझ्न सक्दिनँ, उहाँहरू आफ्नै ढङ्गले चल्नुहुन्छ, यी सबै पार्टीबाट चलेका हुन् होइन, हामी केही गर्न सक्दैनौँ भन्ने टाइपको सोच चाहिँ उहाँहरूले पनि राख्नु भएन। अहिले विश्वविद्यालयहरूलाई मेरो अनुरोध के भन्दा त्यहाँ भएका जति पनि पदाधिकारीहरू उहाँहरूको बिचमा हार्मोनी हुनु पर्यो, उहाँहरूको बिचमा समन्वय हुनु पर्यो, सहकार्य हुनु पर्यो, एक अर्काबिच एक्सचेन्ज हुनु पर्यो, उहाँहरू विभाजित हुनु भएन, पहिलो कुरा। दोस्रो कुरा भनेको के हो भने क्यालेन्डरलाई चाहिँ पूर्णतः मेन्टेन गर्नु पर्यो। क्यालेन्डर मेन्टेन हुने बित्तिकै विद्यार्थीहरू यस्ता काममा लाग्दै लाग्दैन। जब उसले चाहिँ नियमित रूपमा आफ्नो पठन पाठन हुन्छ र मैले पढिनँ भने म चाहिँ आउट हुन्छु भन्ने अवस्था हुन्छ, त्यति बेला विद्यार्थीहरू यस्तो काममा लाग्दै लाग्दैनन्। अहिले पनि तपाईँ हिजोको त्रिभुवन विश्वविद्यालय जहाँ म थिएँ, तपाईँहरूलाई लाग्न सक्छ होइन, मलाई धेरै त्यो थाहा भएर पनि भन्नुभयो, आरआर क्याम्पसमै तपाईँ क्याम्पस शिवला कालो मसौदा लिएको, त्यहाँ चाहिँ आगलागी भएका घटनाहरू हामीले भोगेरै आएको हो नि। आज त्योभन्दा त एक खालको शान्त अवस्था बिस्तारै बन्दैछ त। त्यो किन भन्दा सेमेस्टर सिस्टम जब आयो त्यसपछि विद्यार्थीहरूले निश्चित समयमा जाँच दिने कुरा सुरु भएपछि केही कुराहरू अन्त्य भएको छन्। तर पनि के भएको छ भन्दा हाम्रो परीक्षा प्रणाली, हामीले समयमा नतिजा दिन नसक्ने, विद्यार्थीले भनेको समयमा हामीले चाहिँ तपाईँ रिजल्ट आउट गर्न नसक्ने, परीक्षा लिन नसक्ने, क्यालेन्डर मेन्टेन गर्न नसक्ने कारण अझै पनि धेरै कुराहरू भइरहेछ। त्यसले गर्दा हामीले पहिलो कुरा चाहिँ हाम्रो उत्तरदायित्व के हो, त्यो उत्तरदायित्वलाई कसरी पुरा गर्ने भन्ने कुरामा हामी सबै के गर्नु पर्यो, एक अर्को कम्प्लिमेन्ट भएर काम गर्नु पर्यो। त्यसपछि के हुन्छ, अन्त्य हुन्छ। तर यति सजिलो छैन।
यति सजिलो छैन। मैले यस अर्थमा भनेको कि लामो एउटा इतिहास छ, पृष्ठभूमि छ, त्यसलाई अन्त्य गर्ने कुराका लागि हामीले धेरै प्रयत्न गर्नुपर्छ। त्यही भएर मैले अहिले के भन्दैछु भन्दा हामी उच्च शिक्षा ऐन अहिले निर्माणमा छौँ र त्यहाँ अब स्पष्ट व्यवस्था गरेर जानु पर्यो। विश्वविद्यालयभित्र विद्यार्थीहरूले गर्न पाउने के के हो, विश्वविद्यालयभित्र प्राध्यापकहरूले गर्न पाउने के के हो, विश्वविद्यालयभित्र कर्मचारीहरूले गर्न पाउने के के हो, नपाउने के हो। हामीलाई लाग्न सक्छ साना साना कुरा त ऐनमा लेख्नु हुँदैन, तर सुरुवात हामीले यदि हिजोको इतिहासलाई ब्रेक गर्ने हो, ब्रेक थ्रु गर्ने हो भने हामीले लेख्नुपर्छ र ऐनमै व्यवस्था गरेर जानुपर्छ, जसले गर्दा हामीले व्यवस्थित गर्न सक्छौँ। र मैले अस्ति खास गरी शहीद दशरथचन्द विश्वविद्यालयको विधेयक निर्माणमा पनि बोलेँ यो कुरा। अरू विधेयकमा त खासै आएको छैन। तपाईँहरूले चाहिँ अब विश्वविद्यालयभित्र कुनै पनि प्रकारका अराजनीतिक भन्छु म त्यसलाई, राजनीतिक भन्दिनँ, अराजनीतिक क्रियाकलाप चाहे विद्यार्थीले गरोस्, चाहे कर्मचारीले गरोस्, चाहे प्राध्यापकले गरोस्, कारवाही गर्ने र उहाँ त्यस्तो क्रियाकलाप बन्देज गरिन्छ, निषेध गरिन्छ भन्ने कुरा यो ऐनमा लेख्नुभयो भने मात्रै यो विश्वविद्यालय फरक हुन्छ, होइन भने हुँदैन भनेर मैले भनेँ।
मन्त्रीज्यूले अब विश्वविद्यालयहरूलाई क्यालेन्डर अनुसार चलाउन सकियो भने धेरै कुराको समस्या समाधान हुन्छ भनिरहँदाखेरि शिक्षा मन्त्रालय पनि त विश्वविद्यालयहरूका क्यालेन्डरहरू समयमै सञ्चालन गराउनको लागि केही न केही जिम्मेवार त होला नि त।
हामीले गरिरहेछौँ नि। त्यसरी मैले आफैले त्यो क्रेडिट लिन खोजेँ होइन। अहिले पछाडि टियुले गरेका समयमा गरेका नतिजाहरू हाम्रा सामु छन्। धेरै व्यवस्थित गर्न बाँकी छ अहिले पनि। जस्तो एउटा के समस्या मैले देखेँ भने विश्वविद्यालयहरूले धेरै कुराहरू पब्लिक नगर्ने, ट्रान्सप्यारेन्सी त्यहाँ पनि छैन। त्यो मैले अहिले के भन्दैछु भन्दा तपाईँहरूले गर्न सक्ने कुरा पनि र पूर्व जानकारी गराउनु पर्ने कुरा, जस्तो मानौँ अहिले टियुको चाहिँ त्यहाँ तपाईँ उहाँहरूको आफ्नो इन्टरनेट सर्भिसमा केही समस्या आयो, त्यो समस्या आएको कुरा त हामी हाम्रो इन्टरनेट सर्भिसमा यो समस्या आयो, तपाईँलाई यो कारण हामीले अहिले समयमै नतिजा दिन सकेनौँ, तपाईँले यसरी हेर्नुहुन्छ भने विकल्पसहित सूचना गर्नु पर्थ्यो नि। हो, त्यो जानकारी गराउने कुरामा चाहिँ समस्या छ। तपाईँ अस्ति के भयो भन्दा भुइँचालो आयो, भुइँचालो आएको दिन ब्याचलरको जाँच थियो, 4 दिन भइसकेको थियो जाँच सुरु भएको, अब 7 बजी ठ्याक्कै भुइँचालो आयो, जसको कारण विद्यार्थीहरू परीक्षा हलमा जान ढिला भयो। टियुलाई जस्तो अब यो जानकारी दिनुहोस् है भनेर मन्त्रीले भन्नुपर्ने खालको अवस्था चाहिँ छ। यो भने के हो भन्दा विश्वविद्यालयभित्र विश्वविद्यालयको आफ्नो प्रणाली के हो भन्ने कुरा विश्वविद्यालयले अझै पनि परिभाषित गर्न सकेका छैन। त्यही भएर मेरो भनाइ के हो भन्दा मन्त्रालयको दायित्व छ, तर मन्त्रालयले धेरै हस्तक्षेप गर्न सक्छ त विश्वविद्यालयलाई? सक्दैन नि त। किन त विश्वविद्यालयको आफ्नो कानुन छ, पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो प्रणाली छ। त्यो प्रणालीलाई कसरी तपाईँ सुदृढ गर्ने भन्ने कुरामा त विश्वविद्यालयले आफैले गर्न सक्छ नि। उसको आफ्नो पाठ्यक्रम विकास केन्द्र छ, उसको आफ्नो परीक्षा प्रणाली छ, सबै कुरा छ नि, स्वचालित प्रणाली नै छ नि आफ्नो। भनेपछि त्यो स्वचालित प्रणालीलाई कसरी स्वचालित बनाउने भन्ने कुरामा विश्वविद्यालयले पहिला चाहिँ गर्नु पर्यो। हामीले के गर्नु पर्यो भन्दा सहजीकरण गर्नु पर्यो, नीतिगत हिसाबले सहजीकरण गर्नु पर्यो, अप्ठ्यारो परेको बेलामा सहज बनाउनका लागि काम गर्नु पर्यो र त्यहाँ हुने हरेक खालका कठिनाइहरूमा हामीले साथ दिनु पर्यो। त्यो मन्त्रालयको काम हो। त्यसले गर्दा यहाँहरूलाई म के अनुरोध गर्छु भने कुनै पदाधिकारी नियुक्ति हुने भयो, फोनै नगरिकन मन्त्रीको फोन आउँछ भन्दाखेरि पत्याउने अवस्था छ। मैले एकल फोन गरेको छैन, यसलाई नियुक्ति गर्नुहोस् मैले भनेको छैन, डिन नियुक्ति गर्नुहोस् पनि भनेको छैन, क्याम्पस नियुक्ति गर्नु पनि भनेको छैन। मैले आफ्नो कार्यभार बाहेक निर्देशन, यही नीतिगत निर्देशन बाहेक मैले केही दिएको छैन। तर मिडियाले के गर्छ भने मन्त्रीको पनि त्यसमा चाहिँ इन्ट्रेस्ट थियो भनेर भन्दा हुन्छ, त्यो चाहिँ हस्तक्षेप भने हुन्छ। अनि यी कुराहरूमा हस्तक्षेप खोज्छ फेरि मिडिया, त्यो पनि त मिलेन नि, होइन? तपाईँ हस्तक्षेप भन्ने कुरा कहीँ पनि गर्नु भएन। त्यो स्वचालित बनाउनका लागि हामीले भूमिका खेल्नु पर्यो। तर अहिले बिचमा के भयो भन्दा हाम्रो अलि बढी नेतृत्वमा हस्तक्षेप भयो, नीतिमा हस्तक्षेप भएन। नीतिमा हस्तक्षेप गर्ने कुरा चाहिँ हाम्रो दायित्व हो। जस्तो मैले अघि भने तपाईँलाई, मैले भनेको ऐन अब मैले ल्याउनलाई प्रयत्न गर्नु पर्यो नि त, ल्याउनु पर्यो, उच्च शिक्षा ऐन ल्याउनु पर्यो, जहाँ मैले आज बोलेका कुरा लेखिनु पर्यो। त्यो नीतिगत हस्तक्षेप चाहिँ मैले गर्ने हो, अरू कुराको हस्तक्षेप गर्नु हुँदैन। त्यो प्रधानमन्त्री पनि गर्नुभएको छैन, मैले पनि गरेको छैन। तर के गरे हुन्छ, हामी लेखिदिन्छौँ होइन। सिनेटमा गएर हामीले बोल्न पाउने हक त फेरि हामीसँग छ नि त। जब त्यहाँ सभा हुन्छ, सभामा त हामीले निर्देशन दिनु पर्यो नि त। त्यो निर्देशन दिएको कुरालाई पनि हामी हस्तक्षेप भन्छौँ फेरि। त्यही भएर निर्देशन दिन पाउने दायित्व मन्त्रीसँग पनि हुन्छ, निर्देशन दिन पाउने दायित्व मात्र निर्णय गर्ने अधिकार कुलपतिको हुन्छ। त्यो कुरालाई पनि हामीले कुलपतिको अधिकार के हो, सहकुलपतिको अधिकार के हो भन्ने कुरालाई पनि अलिकति हामीले हेर्नु पर्यो। त्यसका आधारमा हामीले काम गरेका छौँ कि छैनौँ भन्ने कुराको आधारमा तपाईँहरूले क्वेसन मार्क पनि गर्न पर्यो। तर मूलत विश्वविद्यालय आफैमा स्वचालित हुन्छ, किनकि उसले नियम बनाउन पाउने अधिकार छ आफ्नो ऐनमा टेकेर, त्यो सभाले दिन्छ र सभालाई व्यवस्थित गर्ने अधिकार पनि पदाधिकारीहरूको हुन्छ, आफ्नो स्टेक होल्डरलाई व्यवस्थित गर्ने अधिकार पनि पदाधिकारीहरूको हुन्छ। त्यसले गर्दा पहिलो जवाफदेहिता पदाधिकारीहरूको।
यो शिक्षा क्षेत्रमा एउटा सधैँ बहस चल्ने चाहिँ शिक्षकलाई राजनीति गर्न दिनुहुन्न भन्ने खालको एक किसिमको बहस सधैँ नै चल्छ। हजुर त शिक्षण पेसा हुँदै राजनीतिमा आउनुभएको व्यक्तित्व पनि हो, तपाईँलाई चाहिँ के लाग्छ खास विशेष शिक्षकले राजनीति गर्नु हुन्छ कि हुँदैन?
अब यसमा यस्तो हो, तपाईँ शिक्षकले राजनीति गर्नु हुँदैन सामान्य अर्थमा, तर किन लगाएको त हामीले हिजो शिक्षकहरू अग्र मोर्चामा नआइकन आन्दोलनहरू सफलै हुँदैन भन्यौँ हामीले, होइन र? प्राध्यापक र शिक्षक आन्दोलनमा आउनका लागि आह्वान गऱ्यौँ, डाक्टरहरू आन्दोलनमा आउन आह्वान गऱ्यौँ, डाक्टरहरू आन्दोलनमा आउनुभयो, व्यवस्था परिवर्तन भएपछि आफ्नो काममा अहिले पनि हुनुहुन्छ, तर अप्ठ्यारो पर्दा डाक्टरहरू पनि सडकमा आउनुहुन्छ नि, कुटाइ खाँदा डाक्टरहरू पनि आउनुहुन्छ, अन्यायमा पर्दा सडकमा आउनुहुन्छ। तपाईँले शिक्षकहरूको समस्या हेर्नु भएको छ? आज पनि राहत शिक्षकहरू 40,000 हुनुहुन्छ। आज पनि निजामती सरह हामीले ग्रेड पाएनौँ भनेर स्थायी शिक्षकहरू माग गर्नुपर्ने अवस्था छ। आज पनि शिक्षक भने के हो भन्ने कुराको परिभाषा भएको कानुनै हामीसँग छैन। अनि उहाँहरूले आफ्ना कुरा कहाँ गएर भन्ने त भन्दा बरु राजनीतिक दलमा म आबद्ध हुँदा त मेरो कुरा त पुग्ला, म त्यहाँ कम्तीमा शिक्षक भन्ने एउटा सम्मान त पाउँला, नभए शिक्षक भन्ने कुराको सम्मान छैन। त्यसमा दुईटा कुरा मैले उठाउन खोजेको, एउटा कुरा शिक्षकले पनि हिजो शिक्षक भनेर जसरी निर्माण हुनुभएको थियो उहाँहरू, त्यो एउटा मर्यादा चाहिँ शिक्षकहरूले पनि राख्नु पर्यो। त्यो सँगै सरकार र राज्यले पनि शिक्षकहरूलाई समयमा कानुन बनाएर, समयमा ऐन नियम बनाएर उहाँहरूलाई दिनुपर्ने सेवा, सुरक्षा र सम्मान, यो कुरा दिन सक्नुपर्छ। त्यो कुरा दिएर पनि फेरि पनि शिक्षकहरू कक्षामा नगएर, पाठ्यपुस्तक नसमातेर, पाठ्यक्रम नहेरेर अन्त जाने उहाँहरूको भूमिका हुँदै होइन। शिक्षक हुनलाई ऊ विषयवस्तुमा नै पारङ्गत हुन पर्यो, कक्षा कोठामा विद्यार्थीसँगको सम्बन्ध हुनु पर्यो। त्यो त आज सुरु भए पनि त भएको छ नि। तर के हो भने मैले यहाँ भन्न खोजेको, तपाईँ निर्वाचन ऐनमा हामीले निर्वाचनको बेलामा शिक्षकहरू अब चाहिँ फ्रन्ट लाइनमा हुनु हुँदैन, झन्डा बोकेर हिँड्नु हुँदैन भन्यो। शिक्षकहरू अहिले तपाईँ काहीँ पनि निर्वाचनको बेलामा उहाँहरू कोही हिँडे पनि स्पष्टीकरण सोध्छ कि भन्ने डरमै हुनुहुन्छ। हामीले टोटल एउटा शिक्षक आज पाउन सक्दैनौँ, किनभने गाउँमा आज पनि कतिपय कुराको व्याख्या गर्नु पर्यो, राजनीतिक रूपमा सचेत बनाउनु पर्यो भने शिक्षकहरू नै मोबिलाइज हुनुहुन्छ। यो लामो समयको अभ्यास हो। तर अब हामीले के भन्नु पर्यो भन्दा शिक्षाको गुणस्तर हामीले राम्रो बनाउने हो भने, हामीले सामुदायिक विद्यालयहरूलाई साँच्चीकै सुदृढ गर्ने हो भने, र हाम्रो संविधानले के भन्छ भन्दा सामुदायिक विद्यालयहरू सुदृढ हुनुपर्छ भनेको छ नि त, त्यो संविधानको मर्म र भावनालाई शिक्षकहरूले बुझ्ने हो भने अब शिक्षकहरू पूर्ण रूपमा शिक्षालयप्रति जिम्मेवार हुनुपर्यो, विद्यार्थीप्रति जिम्मेवार हुनुपर्यो, विद्यार्थीका अभिभावकप्रति जिम्मेवार हुनुपर्यो र आफ्नो शिक्षकको जुन एउटा स्वाभिमान खोज्ने हो भने त्यो शिक्षण पेसाप्रति नै लगाव लगाउनु पर्यो।
शिक्षकहरूको एउटै गुनासो सधैँ के हुन्छ भन्दाखेरि हामी एक किसिमको हाम्रा माग छन्, हामी त्यो मागका लागि विभिन्न चरणमा आन्दोलन गर्छौँ, सडकमै पनि जान्छौँ, शिक्षा मन्त्रालयले हामीहरूलाई शान्त बनाउन अथवा हाम्रो आन्दोलनलाई स्थगित गराउन एक किसिमको सम्झौता गर्छ, तर त्यो कहिल्यै पनि कार्यान्वयन गर्दैन भन्ने खालको गुनासोहरू उहाँहरूका सधैँजसो हुने गर्छन् र बारम्बार विज्ञप्तिहरू निकालेर आफ्ना मागहरू सम्बोधन नगरे फेरि सडकमा उत्रिने भन्ने खालका चेतावनी पनि शिक्षक सङ्गठनहरूले दिइरहेको अवस्था छ। अब शिक्षकहरूलाई सडकमा नभई विद्यालयमा कक्षा कोठामा पुग्ने वातावरण गराउन शिक्षा मन्त्रीको हैसियतले हजुरले के के गर्दै हुनुहुन्छ र अब आगामी यही भएका जति पनि शिक्षकहरूसँग अहिलेसम्म भएका सम्झौताहरू छन् ती कार्यान्वयनलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
होइन, अब म यसमा तपाईँलाई म के भनौँ भने शिक्षकहरूले भनेको कुरामा पनि सत्यता छ। सरकारले पटक पटक सम्झौता गरेको छ, तर त्यसको कार्यान्वयन चाहिँ असाध्यै फितलो छ, गति लिएको छैन, त्यो सत्य हो। तर अहिले तपाईँ शिक्षकहरू आन्दोलनमा त आउनु भएको छैन, उहाँले भनिरहनु भएको छ, तर पनि उहाँहरूलाई अहिले के भएको छ भन्दा अब शिक्षक सडकमा आउने होइन, कक्षा कोठामै बस्ने हो र आफ्नो माग उठाउने हो भन्ने ठाउँमा त पुग्नु भयो नि त, होइन?
आउनु भएको छैन, तर चेतावनी चाहिँ दिइराख्नु भएको छ।
त्यो पुग्न किन भएको छ भने ऐन छिटो आओस् भन्ने छ उहाँहरूको कुरा।
उहाँहरूको अपेक्षा हजुरसँग किन पनि बेसी अलि धेरै छ भन्दाखेरि शिक्षण पेसाबाटै आएको व्यक्ति चाहिँ अहिले शिक्षा मन्त्रीमा हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि उहाँहरूले अलि बढी तपाईँहरूसँग अपेक्षा लिनुभयो कि?
होइन, मैले भन्दैछु पहिलो कुरा चाहिँ हामीले विद्यालय शिक्षा ऐन ल्याउनु पर्यो। त्यही भएर मैले आएदेखि नै के भने भन्दा म अनिवार्य निःशुल्क शिक्षा ऐनको कार्यान्वयन कार्ययोजना बनाउँछु र लागू गर्नका लागि म सुरु गर्छु। तपाईँलाई लाग्न सक्छ कहाँ सुरु गर्नुभयो। अहिले मैले यसपटक म आइसके पछाडि मैले के गरेँ भने राजस्व लिने जुन सरकारले विद्यार्थीसँग राजस्व लिन्थ्यो 9 कक्षामा, अब निःशुल्क बनायौँ। हामीले निर्णय नै गरिसक्यौँ, जुन चाहिँ राष्ट्रिय विकास समस्या समाधान समिति सम्मान्य प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकले नै अब राजस्व छुट हुने, विद्यार्थीले तिर्नु नपर्ने र फर्म 9मा मात्रै भरे पुग्ने, 11मा भर्नु नपर्ने, परीक्षा बोर्डले जुन राजस्व के अरे जुन लिन्थ्यो रजिस्ट्रेसन शुल्क त्यो नलिने भन्ने निर्णय गर्यौँ। त्यो भने के हो भन्दा एउटा सङ्घीय संरचना अन्तर्गत रहेको संरचना मार्फत भएको कार्यान्वयनको प्रक्रिया हो, त्यो सुरु भयो होइन। मैले यसैमा के जोड्न खोजेँ भने अनिवार्य निःशुल्क शिक्षा ऐन म लागू गर्छु भने हामी त्यो काम चाहिँ प्रारम्भ गर्दैछौँ। हिजो पनि सरकारले सुरु नगरेको होइन, किताब हामीले फ्री दिइरहेको थियौँ, सेनिटरी प्याड दियौँ होइन, हामीले तपाईँ अनुदानमा शिक्षकहरू दिने कुरा पनि गऱ्यौँ, नगरेको होइन, तर त्यो पर्याप्त अझै पनि छैन। खाजा हामीले 5 कक्षासम्म दिन्छौँ जुन 15 रुपियाँ मात्रै छ, पर्याप्त छैन। अहिले हामीले स्थानीय उत्पादनमा आधारित खाजा सुरु गऱ्यौँ भने हामी त्यसलाई निःशुल्कमा परिणत गर्न सक्छौँ भनेर त्यो काम पनि सुरु गरेका छौँ। अब शिक्षकहरूको कुरामा चाहिँ के हो भने सबैभन्दा पहिला यसपटक हामीले शिक्षकहरूको लागि के गर्ने त भन्दाखेरि दरबन्दी अब पहिला पुनरावलोकन गरौँ। दरबन्दी पुनरावलोकन 57देखि भएको छैन, 2057देखि पुनरावलोकन गरौँ र दरबन्दी मिलान गरौँ भनेर हामी त्यो काम प्रारम्भ गरेका छौँ। अर्को त तपाईँ शिक्षा ऐन ल्याउनु पर्यो। विद्यालय शिक्षा ऐन जबसम्म हामी निर्माण गर्न सक्दैनौँ त्यति बेलासम्म शिक्षकहरूका मागलाई हामी सम्बोधन गर्न सक्दैनौँ। शिक्षकहरूको माग मात्रै होइन, अभिभावकको माग, विद्यार्थीको माग र गुणस्तरीय शिक्षाको मागलाई पनि हामीले सम्बोधन गर्न सक्दैनौँ। त्यसले गर्दा पहिलो काम भनेको नीतिगत व्यवस्था गरौँ। 28 सालको शिक्षा ऐनलाई पटक पटक संशोधन गरेर समयअनुकूल बनाएर लागू गर्ने होइन। अब चाहिँ हामीले हिजोका कुराहरूमा कसरी श्रेष्ठता दिने भन्ने कुरामा पनि जाउँ र नयाँ कुराहरूको प्रारम्भ गर्नका लागि पनि त्यो ऐन ल्याउनुपर्छ भनेर विद्यालय शिक्षा ऐन म आइसके पछाडि संशोधनकर्ताहरूसँग छलफल भयो, 8 दिन हामी बैठक बस्यौँ। अहिले दफावार छलफल गरेर अब चाहिँ समिति प्रदेशमा जानुभएको छ। समिति मान्यज्यूहरू फर्किएपछि फेरि हामी यसमा छलफल गर्छौँ। यसलाई हामीले आउने अधिवेशनमा प्रस्तुत गर्ने गरी काम गर्ने हो, जसले शिक्षकहरूको धेरै विषयहरूलाई सम्बोधन गर्छ। त्यो विषयहरू सम्बोधन भएपछि आज उठेका धेरै समस्याहरू चाहिँ हामी समाधान गर्न सक्छौँ भनेर त्यो काममा लागेको छ। अर्को मैले भन्दैछु, हामीले खास गरी शिक्षकहरूलाई स्वास्थ्य उपचारमा छुट हुनुपर्छ भनेर स्वास्थ्य मन्त्रालयलाई अनुरोध गरेका छौँ। स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालय बीच एउटा कार्यदल बनाएर हामीले त्यसलाई निर्णयमा पुग्ने, उहाँहरूलाई देशैभरिका शिक्षकहरूलाई निजामतीहरू सरह 40% स्वास्थ्य उपचारमा छुट दिने गरी हामी अब आउने बजेटमा यो कुरालाई कार्यान्वयन गर्ने गरी जाने भनेर त्यो प्लानमा छौँ। इसिडीको कुरा
यसको लागि त शिक्षक अस्पताल नै बन्ने भन्ने कुरा पनि अगाडि बढेको थियो लामो समयदेखि,
होइन, अब शिक्षक अस्पताल अर्को अस्पताल भन्नुभन्दा पनि हामीले जहाँ शिक्षक हुनुहुन्छ, तपाईँ शिक्षक अस्पताल एक ठाउँमा बनाउनुहुन्छ, देशभरिको शिक्षक त्यहाँ आउनु पर्यो नि त। त्योभन्दा जहाँ उहाँहरू हुनुहुन्छ त्यहीँ उपचारमा छुट पाउने कुराले चाहिँ उहाँलाई अझ सहज होला भनेर हामीले यो कुरालाई अगाडि बढाएको।
कि अब यो शिक्षक अस्पताल बन्ने कुरा पछाडि हटेको हो अथवा अब बन्दैन?
जहाँ हुनुहुन्छ त्यहाँ उपचारमा छुट पाउनु पर्यो, जहाँ हुनुहुन्छ त्यहाँ छुट पाउनु पर्यो। जसले गर्दा अहिले राखेको माग त निजामतीको जसरी सिभिल हस्पिटल भनेर भयो त्यसै गरी भन्नुभयो नि त। अब त्यो त यहीँ आउनु पर्यो नि त उपचारको लागि। त्योभन्दा पनि शिक्षकहरू जहाँ हुनुहुन्छ, जहाँ उपचार गर्नुहुन्छ त्यहाँ उहाँहरूले छुट पाउनुभयो भने त्यो उहाँहरूको लागि राहत हुन्छ भन्ने लाग्छ।
शिक्षा विधेयकको विषय उठिरहँदाखेरि अलिकति मैले यो जोड्न खोजेँ। यो शिक्षा विधेयकमा अब आफ्नै मागहरू छन्, शिक्षकका आफ्नै माग छन्, निजी स्कुलहरूका आफ्नै मागहरू छन् होइन। यो विषयमा चाहिँ शिक्षक निजी शैक्षिक संस्थाहरूलाई शैक्षिक गुठीमा लैजाने विषय र शिक्षकहरू कुन माताहतको सरकारमा रहने विषय, यस्ता विषयहरूलाई चाहिँ शिक्षा समितिले पनि राजनीतिक दलहरूको साझा सहमति खोजिरहेको अवस्था छ। यसमा चाहिँ मन्त्रालयले निर्वाह गर्ने भूमिका कस्तो रहन्छ?
होइन, यसमा त यस्तो भयो, हामीले त मस्यौदा प्रस्तुत गरिसक्यौँ, को मन्त्रीले प्रस्तुत गर्यो भन्ने भएन होइन, मन्त्रालयको तर्फबाट मस्यौदा प्रस्तुत भइसक्यो होइन।
होइन, अब मन्त्रालयले गर्ने भूमिका चाहिँ कस्तो रहन्छ?
तपाईँले होइन यस्तो हो, अब मन्त्रालयले त पहिला त सांसदहरूको राय आउनु पर्यो। अहिले तपाईँ जस्तो नेकपा एमाले आफ्नो संसदीय दललाई प्रस्तुत गरिसकेको छ सुझावहरू, के के गर्ने भनेर त्यो मसँग अझै पनि आइपुगेको छैन नि त। अरू पार्टीहरूको पनि आफ्नो सुझाव सङ्कलनको प्रक्रिया पनि अगाडि छ। अहिले सांसदहरू प्रदेशमा जानुभएको छ, त्यहाँबाट पनि सुझाव लिएर आउनुहुन्छ। त्यसपछि दफावार छलफल कसरी सुरु हुन्छ, हामीले त मस्यौदामै बसेर छलफल गर्नु पर्यो नि। तपाईँहरूले के बुझ्नुभयो भने त मन्त्रीको राय भनेको चाहिँ छुट्टै त हुँदैन। सांसदहरूको राय आइसकेपछि मस्यौदामा आएको राय, सांसदहरूको उसमा संशोधनमा आएको राय, अनि त्यो रायमा सांसदहरूले यो उपयुक्त हुन्छ भन्नुभएपछि मन्त्रालयले धारणा दिने हो। अहिले मन्त्रालयले धारणा दिने कुरा हुँदैन। मैले यहाँलाई भन्दा अहिले धारणा दिने कुरा हुँदैन, मस्यौदा नै हाम्रो धारणा हो अहिलेको सन्दर्भमा। तर हामी के हो भन्दा मस्यौदा अन्तिम कुरा त होइन, त्यो त मस्यौदा मात्रै हो। सांसदहरूको राय कसरी आउँछ, पार्टीहरूको राय कसरी आउँछ, त्यहाँ चाहिँ सबै पार्टीहरूको प्रतिनिधित्व गर्नुभएको सांसदहरू हुनुहुन्छ, उहाँहरूको एउटा साझा धारणा आएपछि अनि मन्त्रालयले त्यसलाई कुन कुरा हामी कसरी ओन गर्न सक्छौँ भनेर हामीले पनि हाम्रो धारणा बनाइरहेछौँ। अहिले भएका छलफलका आधारमा हामीले हाम्रो रायहरू तयार गरिरहेछौँ। यो चाहिँ छलफलमै भएको भएर अहिले मन्त्रालयको यो धारणा भनेर मैले भन्न मिल्ने कुरा यो हुँदैन।
निजी विद्यालयलाई शैक्षिक गुठीमा लैजाने विषयमा चाहिँ हजुरको केही धारणा?
अहिले मेरो यस्तो अनिवार्य निःशुल्क शिक्षा ऐन अनुसार अहिले विद्यालयहरू सञ्चालन गर्ने हो, अहिले मसँग त्यो मात्रै ऐन छ। अब यो छलफलमा भएको ऐनको बारेमा मस्यौदामा जे गएको छ त्यही नै अघि नै मैले भने मस्यौदा नै अहिले मन्त्रालयको चाहिँ राय हो होइन, त्यो राय अन्तिम राय होइन, मस्यौदाको राय हो। अहिले मैले गर्ने भनेको चाहिँ अनिवार्य निःशुल्क शिक्षा ऐनले व्यवस्था गरेको दुईवटा अवधारणा छ। एउटा के हो भन्दा संस्थागत विद्यालयहरू कल्याणकारी अवधारणाबाट सञ्चालित हुनुपर्छ, दोस्रो भनेको छात्रवृत्तिको कुरा छ, त्यसलाई कार्यान्वयन गर्ने गरी जाने हो। तेस्रो कुरा मैले प्याप्सनसँग के अनुरोध गरेको छु भने तपाईँहरूले अब त्यहाँ काम गर्ने शिक्षकहरूलाई पनि तपाईँहरूले कन्ट्रिब्युटरी योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा चाहिँ तपाईँहरूले सम्मिलित गरेर जानुपर्छ भनेको छु। उहाँहरूले 5% हामीले गऱ्यौँ भन्नुभएको छ, त्यसलाई बढाउने गरी हामी जान्छौँ भनेर मसँग भन्नुभएको छ। अब त्यसलाई पनि कार्यान्वयन गर्नका लागि पनि म लाग्छु। अहिले मैले यही कामहरू गर्ने हो भन्ने मलाई लाग्छ, यही कामका लागि मन्त्रालयले अहिले पहल कदमी लिइरहेछ,
विदेशी सम्बन्धन प्राप्त कलेज र शैक्षिक परामर्श संस्थाहरूलाई व्यवस्थित गर्न मन्त्रालयले कामहरू अगाडि बढाइरहेको छ।
हजुर, बढाइरहेछ।
यी क्षेत्र अलि अव्यवस्थित पनि, अलि धेरै समयदेखि अव्यवस्थित पनि देखिए।
हजुर हजुर।
मन्त्रीज्यूले चाहिँ यिनीहरूलाई व्यवस्थित गराउनको लागि चाहिँ अहिले कहाँ पुग्यो प्रक्रिया?
यस्तो भयो विदेशी सम्बन्धनको होइन, विदेशी सम्बन्धनको हामीले अध्ययन गरेर अहिले निर्देशिका अब मैले अब जहिले भन्दा नि अन्तिम चरणमा छ भन्नुपर्छ, किन भन्दा निर्देशिका बनाउनलाई एउटा प्रक्रिया हामीले पुरा गर्नै पर्यो।
यो निर्देशिका बनाउने पनि काम अगाडि चलिरहेको थियो।
अब हामी केही दिनमा त्यसलाई सार्वजनिक गर्छौँ भनेको हामी निर्देशिका तयार गरेर तपाईँहरूको बिचमा पनि त्यो आउँछ होइन निर्देशिका। यता तपाईँ कन्सल्ट्यान्सीको के भएको छ भने हामीले नवीकरण सकेका छौँ। अब प्रदेशको सबै त्यहाँ पनि केही प्रदेशहरूमा पनि कन्सल्ट्यान्सीहरू छन्, त्यसलाई चाहिँ हामीले अब वैदेशिक जुन हामीले विदेश जाने विद्यार्थीहरूका लागि खुलेका कन्सल्ट्यान्सीहरू चाहिँ प्रदेशमा सञ्चालन गर्न पाइँदैन। स्वदेशमा कहाँ पढ्ने के गर्ने भनेर काउन्सिलिङ गर्ने खालको मात्रै प्रदेशले खोल्न पाउँछ भन्ने मापदण्डसहित हामीले कन्सल्ट्यान्सीको पनि एउटा चाहिँ निर्देशिका अहिले होइन, दुवै नियमावली हो। अब निर्देशिका बनाउन पाइँदैन, नियमावली हामीले दुवै तयार गर्दैछौँ। त्यो दुवै तयार भएपछि तपाईँहरूको बिचमा पनि त्यो आउँछ। हामी काम गर्दैछौँ, त्यो फाइनल अवस्थामा पुगिसकेको छ। अब जहिले पनि फाइनल भन्ने कुराले पत्यारिलो नहोला, तर के हो भने हामीलाई त समय त लाग्छ नि त, त्यो त कानुन बनाउने कुरा हो, नियमन गर्ने कुरा हो। हामीले सबैसँग कन्सल्टेसन गरेर गऱ्यौँ भने मात्रै त्यो कार्यान्वयन हुन्छ, होइन भने हुँदैन। विदेशी सम्बन्धनको त तपाईँहरूलाई मैले भन्नै पर्छ, उहाँले मुद्दै हाल्नु भएको थियो नि, त्यो मुद्दा हालेको कारण पनि रोकिया हो नि त निर्देशिका बनाउने कुरालाई, नियमावली बनाउने कुरालाई। तर पनि हामी छलफलमै छौँ, कसरी त्यसलाई राम्रो बनाउन सकिन्छ भनेका छौँ र उहाँहरूले पनि अब बिस्तारै हामी चाहिँ त्यसलाई नियमन गर्ने कुरामा हाम्रो साथ रहन्छ भन्नुभएको छ वैदेशिक सम्बन्धन प्राप्त कलेज सञ्चालकहरूले पनि। र कन्सल्ट्यान्सीहरू त खुसी हुनुहुन्छ, तपाईँहरूले नियमावली बनाइदिनुहोस्, कानुनद्वारा हामीलाई सञ्चालित गर्नुहोस्, हामी खुसी छौँ भन्नुभएको छ। जसको उदाहरण म तपाईँलाई भन्न चाहन्छु, अस्ति एउटा कन्सल्ट्यान्सीले विज्ञापन बाहिर सार्वजनिक गर्नुभयो, विज्ञापन आयो, त्यो विज्ञापनमाथि हामीले उहाँहरूलाई तपाईँहरूले यस्तो विज्ञापन प्रसारण गर्नुभयो, तपाईँहरूलाई कारबाही नगर्ने भनेर पठाएपछि उहाँहरूले आइन्दा हामी यो गर्दैनौँ, हामीले गरेको कुरा गलत भयो भने तपाईँले जुनसुकै बेला खारेज गर्न सक्नुहुन्छ भन्ने सम्मको एउटा खालको चाहिँ अवस्था बनिएको छ। यो भने के हो भन्दा नियमन हुनका लागि अब तयार भएको अवस्था हो। यही बेलामा हामीले नियम कानुन बनाएर उहाँहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। उहाँहरूलाई हामीले निषेध गर्ने, वा उहाँहरूलाई चाहिँ दबाब दिने भन्दा पनि हामीले नियम कानुन बनाएर नियमन गर्ने हो, रेगुलेट गर्ने काम भनेको सरकारको, त्यो काममा हामी लागिरहेछौँ।
यो विदेशी सम्बन्धन प्राप्त केही कलेजहरू हजुरले नै गठन गरेको समितिले देखाएको विषय हो कि जुन निर्देशिकाको आधारमा उनीहरूले अनुमति लिएका थिए त्यसमा कुनै पनि मापदण्ड पुरा नगरेको देखियो 15-16वटा कलेजहरूले।
हजुर हजुर,
ती कलेजहरू चाहिँ अब के हुन्छन्? अब तिनीहरू
होइन, ती कलेजहरू अब नयाँ निर्देशिका अनुसार हामी अब केही दिनमा अनुगमन पनि मन्त्रालयबाट जाँदै हुनुहुन्छ। त्यो अनुगमन जाँदाखेरि हामीले विभिन्न विश्वविद्यालयबाट विज्ञहरू लिन्छौँ। विज्ञहरूको संयुक्त टोली 5 ठाउँमा हामीले 5वटा टोली बनाएर हामीले चाहिँ त्यो उहाँहरूको अध्ययन गर्छौँ भनेको छौँ। हामीले विश्वविद्यालयसँग नै नाम मागेका छौँ, हामीले नाम सेलेक्सन गरेका छैनौँ।
हजुर।
विश्वविद्यालयसँग नै हामीले उहाँहरूको टिओआरसहित विश्वविद्यालयलाई हामीले पठाएको छौँ, 5वटा विश्वविद्यालयहरूलाई पठाएको छौँ। त्यहाँबाट हामीले नाम आइसकेपछि संयुक्त टोली बनाउँछौँ र 5वटा टोली बनाएर हामी चाहिँ अनुगमन गरेपछि निर्देशिका पनि यता फाइनल हुन्छ, उता अनुगमनको रिपोर्ट पनि आउँछ। त्यो सँगसँगै अनि हामी त्यसलाई कार्यान्वयनमा लान्छौँ। तपाईँले भने जस्तो प्रक्रिया नपुगेकोलाई सिफारिस, अहिलेको प्रतिवेदनले के सिफारिस गरेको छ भन्दा 1 वर्ष समय दिने प्रक्रिया पुर्याउन भनेको छ। हामीले त्यो अनुसारै अब नियमावलीमा त्यो कुराहरू राख्छौँ र कार्यान्वयन गरेर जान्छौँ।
अब अन्तिममा मन्त्रीज्यूले आफ्नो यो बितेको 6 महिनालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र अब विशेष हामी त शिक्षा क्षेत्र हेऱ्यो भने समस्या समस्या देख्छौँ होइन, अब मन्त्रीज्यूले चाहिँ के विषयलाई केन्द्रित बनेर अब के विषयलाई केन्द्रमा राखेर प्राथमिकतामा राखेर अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर हजुर, अब यस्तो हो, हामीले समस्या त नेपालमा सबै क्षेत्रमा छ होइन, हामीले जहाँ देख्यो त्यहीँ समस्या छ। तर शिक्षा चाहिँ मैले अघि भने जस्तो को जिम्मेवार हो त, कहाँ को जिम्मेवार हो, त्यो हामीले बिचमा छुट्याउनै सकेका रहेनछौँ। तपाईँ क्याम्पसमा पनि स्थानीयको पनि लगानी छ होइन, विद्यालयमा पनि प्रदेशको पनि लगानी छ। अब हामीले छुट्याउनु पर्यो। उच्च शिक्षामा प्रदेश र सङ्घले पूर्णत जिम्मेवारी लिनु पर्यो, त्यसमा पनि छुट्याउनु पर्यो। जस्तो तपाईँ विश्वविद्यालयहरू सङ्घले, क्याम्पसहरू स्थानीय के अरे प्रदेशले कसरी गर्ने, कन्सल्ट्यान्सीहरू आफ्नो प्रदेशमा भएको कन्सल्ट्यान्सीहरूको जिम्मा प्रदेशले लिन पर्यो।
प्रदेश
स्वदेशको विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने सङ्घ संस्थाहरूको जिम्मा उहाँहरूले लिनु पर्यो। त्यहाँ आफूसँग भएका उच्च शिक्षासँग जोडिएका कुराहरू खास गरी विश्वविद्यालय बाहेक अरूको जिम्मा चाहिँ प्रदेशले लिनु पर्यो। तर हामीले के गर्यौँ भने प्रदेशले पनि विश्वविद्यालय खोल्न थाल्यौँ। त्यो दायित्व त सङ्घको थियो, विश्वविद्यालय खोल्ने दायित्व होइन। हरेक प्रदेशले छुट्टै विश्वविद्यालय चाहिन्छ भने प्रादेशिक विश्वविद्यालय खोल्यो, स्रोत के हो थाहा छैन, अल्मलिरहेको छ नि। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, कसको के जिम्मेवारी हो भन्ने कुरालाई डिफाइन गर्नु पर्यो पहिलो कुरा। त्यो गर्ने भनेको ऐन नभएर हो भन्नुहुन्छ, यो ऐनै मात्रै पनि चाहिँदैन, हामी छलफलबाट पनि गर्न सक्छौँ। त्यही भएर मैले कोशी प्रदेशबाट छलफल सुरु गरेको छु। कसको के हो त भन्ने कुरामा हामी बस्ने, छलफल गर्ने र एउटा निष्कर्ष निकालेर अगाडि बढ्ने पहिलो काम त्यो हो भन्ने लाग्छ मलाई। अब दोस्रो कुरा चाहिँ के हो भने तपाईँ समस्या छ, पाठ्यक्रममा पनि समस्या छ, परीक्षामा पनि रिजल्ट हुन्छ, विद्यार्थी सबै पास हुँदैनन्, अनि हामी ग्रेडिङ सिस्टमहरू वर्षै साल फेरिदिन्छौँ, कहिले विद्यार्थी फेलै हुन्न भन्छौँ, कहिले विद्यार्थी कटअफ पोइन्ट राखेर फेल गरिदिन्छौँ होइन। हामीले के गर्नु पर्यो भन्दा प्रणालीलाई पनि आज बनाएको कुरा 5 वर्ष टिक्ने गरी बनाउनु पर्यो। मैले 5 वर्ष किन भनेको भने 5 वर्ष त कम्तीमा हाम्रो इस्टाब्लिस छ नि त होइन। अब त संसद विघटन पनि हुँदैन नि त, 5 वर्ष त टिक्छ नि त। भनेपछि 5 वर्ष चाहिँ हाम्रो के हो, हरेक कुराको मेजरमेन्ट गर्ने कुरा हो, समय हो भन्ने लाग्छ। त्यसले गर्दा हामीले अब पाठ्यक्रमलाई व्यवस्थित गर्नु पर्यो, परीक्षालाई व्यवस्थित गर्नु पर्यो। तपाईँ विद्यालयको जिम्मा पालिका लिने हो भने यो विद्यालय शिक्षा ऐनलाई छिटो सक्नु पर्यो। उच्च शिक्षा ऐन नबन्दासम्म हामी प्रदेश र सङ्घ बसेर कसरी जाने भन्ने कुराको एउटा मेकानिजम बनाउनु पर्यो, काम गर्नु पर्यो। एउटा कुरा यहाँ छ। अर्को मैले बारम्बार भन्ने कुरा के भने संविधानले नयाँ संरचना खोज्यो, नयाँ व्यवहार खोज्यो, नयाँ सोच खोज्यो, तर हाम्रा व्यवहारहरू के भए, पुरानै भए। ती पुराना अवशेषहरूलाई पनि बाँकी राख्यौँ, नयाँ कुरा पनि बनायौँ, जुन नयाँ र पुरानो जोडिएन। त्यही भएर अब के गर्नुपर्छ भन्दा पुरानो कुरा तपाईँ विस्थापित हुन्छन्, विस्थापित गर्नुपर्छ, नयाँ कुराहरूलाई स्थापित गर्नु पर्यो जुन कुराले आजको प्रणालीलाई व्याख्या गर्न सक्छ। त्यो मैले किन भनेको भने हामीसँग 3टा परीक्षा बोर्ड छ। सिटिभिटीको एउटा छ, ल सिटिभिटी त फरकधार हो, प्राविधिक धार भन्यौँ, सिटिभिटीको एउटा बोर्ड छ, 10को अर्को छ, 12को अर्को छ।
अर्को छ, 12 को
एउटै परीक्षा बोर्ड बनाएर जान हामी किन नसक्ने? र 12को मात्रै परीक्षा सङ्घले लिन पर्यो नि, अरू त हामीले प्रदेश र स्थानीयलाई दिउँ न, त्यही उनीहरूले विद्यालयसँग सल्लाह गरेर कसरी गर्ने भन्ने कुराको डिसिजन उहाँहरूले गर्नुहुन्छ।
हामी त्यसरी गयौँ भने धेरै कुरा व्यवस्थित गर्न सक्छौँ। मलाई के लाग्छ भन्दा शिक्षामा समस्या छ, तर व्यवस्थापन कसले गर्ने भन्ने कुरा तोकिएन, जसले गर्दा तपाईँ आज मसँग मदरसाको बिहान दिउँसो आउनुभएको थियो, जो चाहिँ परम्परागत धार भन्छौँ हामी, त्यो अर्को ठुलो समस्या छ। तपाईँ विशेष शिक्षाको अर्को समस्या छ, यो अनौपचारिक क्षेत्रको अर्को समस्या छ। त्यो सबै भने के हो भन्दा हामीले समयमा ऐन बनाएनौँ र व्यवस्थित कसले गर्ने हो त म जिम्मा लिन्छु भनेर सरकारको तहले जिम्मा लिएर त्यसको पुरा गर्नका लागि तयार भएन, एकले अर्कोलाई गरेन र दिएन भन्ने ठाउँमा मात्रै हामी पुग्यौँ, जसले गर्दा यहाँ आइपुग्या हो। अब म के भन्छु भने म चाहिँ यसलाई व्यवस्थित गर्न सक्छु भन्न सक्छु, गर्नका लागि तिनै तहको साझेदारी आवश्यक छ। त्यसका लागि हामीले छलफल सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ, बढ्न सक्छौँ र व्यवस्थित गर्न सकिन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।